यो अग्नि परीक्षा हो, हाम्रो परीक्षा हो। जो मान्छे सङ्कटको बेलामा खुट्टा कमाउँछ, खुट्टा थरथर थरथर थर कामेर यता जाउँ कि उता जाउँ कता जाउँ भन्दै ढुलमुल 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 भइरहन्छ, त्यस्ता मान्छेले खुट्टा कमाउनेले सागर तर्न सक्दैन। सागर तर्नका लागि खुट्टा दह्रो हुनुपर्दछ। चुनौतीको सामना गर्नका लागि उच्च मनोबल हुनुपर्दछ र उच्च मनोबलका साथसाथै जित हुन्छ भने आत्मविश्वास हुनुपर्छ। तपाईले सुन्नुभएको होला अन्तर्राष्ट्रिय गीतहरू, We shall overcome one day, हामी जित्नेछौँ, हामी जित्नेछौँ, हामी जित्नेछौँ एक दिन। यतिकै गीतहरू बनेका होइनन्, यतिकै गीतहरू सिर्जना भएका होइनन्, तर हाम्रो मनोबल बढाउनका लागि हो, हामीमा नयाँ ऊर्जा थप्नका लागि हो, हामीमा उत्साह बढाउनका लागि हो। मान्छेको जीवन नै सङ्घर्ष, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष। त्यस हुनाले सङ्घर्षबाट तर्सिने, तर्किने र भाग्ने त्यो मान्छेले कहिले पनि चुनौतीको सामना गर्न सक्दैन। त्यसो हुनाले महिला हाम्रा कमरेडहरू, तपाईँहरूको यो उपस्थिति देखेर हामीमा नयाँ ऊर्जा थपिएको छ। हामी त सन्तान भनेको मुख्यतः आमैको हो नि, बुवाको भूमिका फेरि कमजोर भन्नु होला फेरि, तर पनि अन्तमा गएर आमाकै हक लाग्छ, किनभने जन्मिने सन्तानले सबभन्दा पहिलो मुख हेर्छ आमाकै हेर्छ। त्यसो हुनाले तपाईँहरूले यो पार्टी जुन निर्माण, जसको निर्माण गरिएको थियो, पार्टीको निर्माणकर्ता मध्येको मोती देवी श्रेष्ठलाई म अहिले पनि सम्मानका साथ उहाँलाई अभिवादन गर्न चाहन्छु। ती कम्युनिस्ट पार्टीका 5जना योद्धाहरूमध्ये कर्ण पुष्पलाल, त्यसै गरी नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य र त्यसपछि नारायण विलास जोशी र मोती देवी श्रेष्ठ। उहाँको उपस्थिति थिएन होला, तर उहाँको उपस्थितिको अपेक्षा गरिएको हुनाले उहाँ संस्थापकभित्र गनिनुहुन्छ। जान लागेको मान्छे बाटोबाट फर्किनु पर्यो, भूमिगत अवस्थामा त्यही हुन्छ, अर्काको भूमिमा त्यति सजिलो हुँदैन। फेरि कस्तो हुन्छ भने कहिलेकाहीँ नआए पनि मानिन्छ। 2032 सालमा जब हामीले कोअर्डिनेसन केन्द्र बनाइरहेका थियौँ, हामीले 8 जनालाई संस्थापक भन्यौँ, तर उपस्थिति थियो जम्मा 6 जनाको। 6 जनाको उपस्थिति भए पनि हामीले 8 जनाको नाम राख्यौँ। एउटा गोविन्द नेउपाने झापा त्यतिखेर काम गर्नुहुन्थ्यो, अर्को मणिलाल राई सिराहा जिल्लामा उहाँको घर थियो र उपस्थिति भएको थियो त्यो बेलामा। सिपी मैनाली, झलनाथ खनाल, मुकुन्द नेउपाने, माधव नेपाल, रामचन्द्र यादव र अमृत बोहरा। त्यसो हुनाले कहिलेकाहीँ उपस्थिति नभए पनि संस्थापक मानिन्छ। त्यसो हुनाले यो विवाद गर्नुपर्ने विषय नै होइन, सबैले मानिसकेको कुरा हो। त्यो बेलाका महिला योद्धाहरू साधना प्रधान हुनुहोस् या साहना प्रधान, यी सबै कम्युनिस्ट आन्दोलनमा अगाडि बढेका हस्तीहरू हुन्। त्यसो हुनाले कम्युनिस्ट पार्टीसँग सुरुदेखि महिलाहरूको सम्बन्ध छ। यसको जन्ममा पनि, यसलाई हुर्काउने कुरामा पनि, आन्दोलन हाँक्ने कुरामा पनि त्यो बेलामा बर्माबाट आएका साधना र साहना, गौरी भक्त प्रधानकी बहिनीहरू, पछि गएर एकजना मनमोहन अधिकारीको धर्मपत्नी हुनुभयो, अर्को पुष्पलालकी धर्मपत्नी हुनुभयो। यी योद्धाहरूले 2007 सालको आन्दोलनको क्रान्तिको सिलसिलामा निकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसपछि पनि काठमाडौँको सडक घन्काउनु भयो, देशभरिमा महिला योद्धाहरूलाई अगाडि बढाउनु भयो। यो सबै स्मरण गर्नुपर्दछ। हामी तपाईहरू उहाँहरूकै उत्तराधिकारी हो। उहाँहरूले नै सुरु गरेको यात्रालाई निरन्तरता दिइरहेका छौँ। उहाँहरूले नै सोच्नुभएको समाज निर्माण गर्नका लागि लागि परेका छौँ। समाजको परिवर्तन रूपान्तरण गर्ने सङ्कल्प लिएर अगाडि बढेका छौँ। त्यसो हुनाले हाम्रो यात्रा अझै पनि जारी छ। हामीले समाजवादको निर्माण गर्नुपर्नेछ। महिलालाई पूर्ण रूपमा अधिकार सम्पन्न बनाउनु पर्नेछ। महिलाहरूको शिर ठाडो पार्ने स्थिति, गर्वका साथ शिर ठाडो पारेर समाजमा बस्ने त्यो स्थिति हामीले सृजना गर्नुपर्नेछ। अवश्य संसारका अरू देशहरूसँग हाम्रो नेपालको तुलना गर्ने हो भने हाम्रै सामुमा केही गौरवका आफ्नै इतिहासहरू पनि छन्। पश्चिम युरोपले जतिसुकै दावा गरेको भए तापनि युरोप सबै क्षेत्रमा अगाडि थिएन। महिलालाई भोटको अधिकार, मतदानको अधिकार सबभन्दा पछि स्विजरल्यान्डले, अहिले भर्खरै अस्ति सुन्नुभयो तपाईँले, अरेबियन देशहरूले भोटको पनि अधिकार दिएका थिएनन्, बल्ल प्राप्त गरिरहेका छन्। तर नेपालमा त्यही बेलामा पनि भोजपुरकी योद्धा त्यो बेलामा कस्तो सङ्घर्षको मोर्चामा शिक्षा, सामाजिक जागरण, योगमाया जस्ता योद्धा जन्मेका हुन्। त्योभन्दा पहिले राजा जनकको दरबारमा, यो तपाईँलाई पनि जानकारी गराउँ, यो अखिल नेपाल महिला सङ्घ पूर्व एमालेसँग जोडिएको, त्यसको पहिलो भेला मैले नै, मलाई पार्टीले जिम्मा दिएको थियो र पहिलो भेला पोखरामा, कास्की जिल्लाको पोखरामा मैले पार्टीको तर्फबाट म त्यहाँ आफै गएको थिएँ। शान्ता मानवी कहाँ हुनुहुन्छ, उहाँलाई पनि तपाईँले सम्मानका साथ राखिहाल्नुहोस्। पुरानो योद्धा हो शान्ता मानवी। शान्ता मानवीसँग हामी पनि कुरा गर्नेछौँ। जीवन दाहालका पुरानो झापा आन्दोलनको समयदेखि म सम्झिरहेको छु। अहिले पनि त्यतिखेर हाम्रो केन्द्रीय पार्टीको केन्द्रीय सल्लाहकार भएर बसेका, अहिले के गर्नुभएको छ थाहा छैन, विश्वेश्वरा दाहाल, उहाँलाई पनि म सम्झिन चाहन्छु। विश्वेश्वरा दाहाललाई र अहिले मैले जीवन घिमिरेलाई म सम्झिरहेको छु। उहाँहरूलाई कहिले नबिर्सिनुहोस्। त्यसै गरी अरू पनि नाम होला, किनभने मलाई सबै नाममध्ये म पूर्व एमालेको बारेमा भन्न सक्छु। अघि पनि म भन्दै थिएँ, पूर्व एमालेको म 80% भन्न सक्छु भने पूर्व माओवादीको 10% पनि भन्न गाह्रो छ। प्रचण्ड कमले भन्नुभयो, उहाँले पूर्व माओवादीको 100% भन्न सक्नुहुन्छ भने पूर्व एमालेको उहाँले 5% भन्न सक्नुहोला। किन हामी पनि राम्ररी तपाईँलाई चिन्दैछौँ। हामीलाई भन्नुपर्छ, आफूलाई चिनाउनुपर्छ। हामी सिँगै पार्टी पङ्क्तिलाई चिन्नेछौँ। सिँगै पार्टी पङ्क्तिलाई चिनिसकेपछि तपाईँहरूको आफ्नो आफ्नो खुबी पनि हामीलाई थाहा हुनेछ। तपाईँको खुबी थाहा भइसकेपछि तपाईँहरूले सबभन्दा पहिले आफ्नो खुबी कहाँ देखाउने? नेताको वरिपरि होइन, आफ्नो कार्यक्षेत्रमा देखाउने, महिलाहरूको आन्दोलनको मैदानमा देखाउने, सङ्घर्षको मोर्चामा देखाउने, अनि कार्यकर्ताहरूको रूप बिचमा देखाउने। मलाई उछिन्छन् कि भनेर फेरि विद्यार्थी नेतालाई अघि नबढाउनु होला, फेरि त्यो नगर्नुहोस्। उछिन्लान् कि भनेर युवा महिला नेतालाई फेरि तपाईँले धकेल्नु होला पछाडि, हुँदैन। गुरुभन्दा कहिलेकाहीँ शिष्य एकदम अत्यन्तै तिखो पनि काबिल पनि हुन्छ र त्यो गुरु नै असली गुरु हो जो आफूभन्दा आफ्नो शिष्य काबिल भएको देख्दछ। त्यसो हुनाले अरूलाई अघि बढ्नलाई यता पनि छेकिया छ, उता पनि छेकिया छ, बढ्लान् कि भनेर नभन्नु होला। बढ कि तपाईँ अगाडि बढ्नुहोस्, बढ्न सक्नुहुन्न भने बाटो छोड्नुहोस्, अर्को अगाडि बढ्छ। यो यात्रा हो, यो निरन्तर रूपमा जारी रहनेछ। यस अर्थमा अरू धेरै धेरैको नाम फेरि लिएर समय पनि हुँदैन, अनि सबैको नाम भन्नुभयो, मेरो नाम भन्नु भएन गुनासो पनि होला, चित्त नदुखाउनु होला। हजुर, ल पूर्ण शोभा चित्रकार, ए यहीँ हुनुहुन्छ, भन्नुहोस्। मेरो त नामै यहीँ हो, यहीँ पो हुनुहुँदो रहेछ। म अष्टलक्ष्मी साक्य, यी त योद्धाहरू अब नयाँ ऊर्जाका साथ पूर्ण सभालाई थाल्नुपर्छ। त्यतिखेरको काठमाडौँको सबै सङ्गठन बनाउनका लागि मेरो सहयोद्धा भएर उहाँले काम गर्नुभयो। यस बिचमा कहाँ कहाँ हराउनु भयो, तर फेरि म सँगसँगै विदेश विभागमा सक्रिय भूमिका खेल्नुभयो। उहाँले आफ्नै ढङ्गले व्यक्तित्व पनि विकास गर्नुभयो। फेरि उहाँमा नयाँ ढङ्गले अघि बढ्ने सोच आएको छ। त्यस्ता व्यक्तिहरूलाई हामीले अगाडि बढाउनुपर्छ। सन्दर्भमा चर्चा गरे, धेरै नाम छुटेको होला, अनि पछि गुनासो गर्नुहोला, कमरेडले मेरो त नामै बिर्सिसक्नु भएछ भन्नुहोला, मेरो नामको चर्चै गर्नु भन्छ, म नाम भन्नलाई डराउँछु बेसी। तर यसका बावजुद पनि बितेर गएकाहरूको नाम लिने कुरामा अप्ठ्यारो हुँदैन, अनि जीवित भएकाहरूको नाम लिँदाखेरि कसको नाम छुट्ने हो चिन्ता ज्यादा आउँदो रहेछ। तर पनि जो अगुवा कुनै विवाद रहित छन् भने त्यसको बारेमा चर्चा गर्दाखेरि मान्छेलाई सन्तोष हुन्छ। हामीलाई बिर्सेनन् नेताहरूले, हामीलाई बिर्सेन आन्दोलन र पार्टीले। जुन तपाईँहरूलाई म यति भन्न चाहन्छु कि अहिले जुन पार्टीमा समस्या देखा परेको छ त्यसमा केपी ओलीजीले जे जे कुरा उठाउनु भएको छ ती सबै झुट हो, गलत हो, तथ्यले पुष्टि गर्दैन। जस्तो उहाँले भन्ने गरेको मलाई काम गर्न दिइएन, त्यो कुरा गलत हो। उहाँले भन्ने गरेको कुरा के हो भने मेरो हात खुट्टा बाँध्न खोजियो, त्यो कुरा गलत हो। उहाँले भन्ने गरेको मलाई घेराबन्दी गरियो, यो गलत हो। उहाँले भन्ने गरेको यो अरू केही होइन, पदको पुछा चुडी हो यो, यिनीहरूलाई पद चाहिएको हुनाले जहिले पनि कचकच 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 गरेका हुन्। यो जम्मै कुराहरू गलत हो। हामीले काम राम्ररी गर्नुहोस् भनेका हौँ, भ्रष्टाचारलाई रोक्नुहोस् भनेका हौँ, सुशासनको प्रत्याभूति गरिदिनुहोस् भनेका हौँ, छलफलको प्रक्रिया चलाउनुहोस् भनेका हौँ। नीति कार्यक्रम बजेट तर्जुमा गर्दाखेरि छलफल त गर्नु पर्यो भनेका हौँ। मुलुकलाई पनि विधिमा चलाउनुहोस्, योग्यता क्षमताको ठिक मूल्याङ्कन गर्नुहोस्, मेरो र तेरो नगर्नुहोस्, नजिक र टाढा नभन्नुहोस्, योग्यहरूको पहिचान गर्नुहोस्। एउटालाई अनेक थरीको पटक पटक जिम्मा दिने, अर्कोलाई पाखा लगाएको लगाएकै गर्ने, यो काम नगर्नुहोस् भनेको कुरा यति। त्यस हुनाले उहाँको भनाइमा कुनै पनि सत्यता छैन र एक एक तथ्य चाहिन्छ भने कुन मितिमा हामीले भनेका थियौँ, उहाँले के जवाब दिनुभएको थियो, पार्टीमा कसरी समस्या खडा भयो, कुन बैठकमा हामीले कार्यदल गठन गऱ्यौँ, बहस के के भयो, के के निर्णय गरियो, के सर्कुलर जारी गरियो, यी सबै कुराहरूको प्रमाण सहित हामी दिन सक्छौँ। पछिल्लो समयमा उहाँले उठाएको कुरा के हो थाहा छ? पछिल्लो समयमा उठाएको कुरा के हो भने कि अब मलाई हटाउन खोजिँदैछ, निकाल्न खोजिँदैछ, मेरो कुर्सी ताक्दैछन्, यो कुर्सी ताक्नेहरू बुझुन्, यो कुर्सी नै म भाँचिदिन्छु। थाहा छ हाम्रो प्रधानमन्त्री भनौँ कि यो मुलुकको प्रधानमन्त्री भनौँ कि काम चलाऊ प्रधानमन्त्री हुन पुगेका केपी ओलीको कुरा गरौँ, उहाँको राजीनामा माग्ने मान्छे को हो थाहा छ? कमरेड पुष्पकमल दाहाल प्रचण्ड होइन। पहिलो राजीनामा माग्ने मान्छे भनेको वामदेव गौतम हो। वामदेव गौतमले मेरो सामुनेमा केपी ओलीलाई भन्नुभयो, नौ महाधिवेशनमा र आजसम्म तपाईँलाई साथ दिएर मैले भयङ्कर गल्ती गरेँ, तपाईँमा कम्युनिस्ट हुनुपर्ने कुनै पनि गुण छैन, तपाईँमा देश हाँक्ने प्रधानमन्त्रीको कुनै पनि गुणहरू छैनन्, तपाईँ प्रधानमन्त्रीमा पनि अयोग्य, पार्टी अध्यक्षमा पनि नालायक, त्यसो भए दुईटै पदबाट राजीनामा गर्नुहोस् भन्ने मान्छे वामदेव गौतम हो, कमरेड प्रचण्ड होइन। अहिले उहाँ तारो बनाउनु भएको छ कमरेड प्रचण्डलाई, तारो बनाउनु भएको छ। प्रचण्डले मलाई सबैबाट हटाउन थाले खोसे, त्यो होइन, बरु उहाँ आलो पालोको सिद्धान्तमा सहमति भएको थियो। थाहा छ आलो पालोको सिद्धान्त भनेको एउटा बैठकको अध्यक्षता केपी ओलीले गर्ने, अर्को बैठकको अध्यक्षता कमरेड प्रचण्डले गर्ने, फेरि अर्को बैठकको अध्यक्षता केपी ओलीले गर्ने, अर्थात् जसले अध्यक्षता गर्छ उसको नाम 1 नम्बरमा रहने अनि अर्कोको नाम 2 नम्बरमा हुने, अर्को बैठक भइसकेपछि अर्कोको नाम 1 नम्बरमा चढ्ने, यो विधि थियो। तर केपीले पालन गर्नु भएन। अर्को सहमति भएको थियो कि यो आधा आधा कार्यकाल भनेपछि 5 मध्ये 2.5 वर्षसम्म प्रधानमन्त्री केपी ओली हुने, अर्को 2.5 वर्ष प्रधानमन्त्री कमरेड प्रचण्ड हुने। यो दुईटै पार्टीको एकता हुनुभन्दा पहिले लिखित सहमति भएको थियो र त्यो बेलामा छापिएको नवयुग भन्ने मुखपत्र तपाईँ हेर्नुहोला, त्यो मुखपत्रमा छापिएको छ, हस्ताक्षर भएको कागज, र त्यसको उहाँले उल्लङ्घन गर्नुभयो। उल्लङ्घनकर्ता को? कमरेड प्रचण्ड कि केपी ओली? सिधै कुरा छ, केपी ओली हो, कमरेड प्रचण्ड होइन। अहिले पनि प्रचार के गरिरहेका छन् भने अब माधव नेपाललाई कुन दिन हो प्रचण्डले धोका दिने भने। माधव नेपाल त प्रचण्डको कार्यकर्ता भइसके, केपी ओलीलाई त 15 वर्षसम्म तह लगाउने मान्छे म हो। उनले चाहिँ मलाई के गफ हाँक्छ? मेरो सामने गफ हाँक्न सक्छ? हाँक्नै सक्दैन। जतिखेर कोअर्डिनेसन केन्द्र बनाइरहेको थियो, बनाइँदै थियो, हुन त उनीसँग सम्बन्ध भनेको 50 वर्ष भयो, अघि भनिसकेँ मैले। र मैले नै उनलाई लगेर चाहिँ रौतहट जिल्लामा लिएर गएको, त्यहीँ पक्राउ परेका हुन्। मोहनचन्द्र अधिकारीलाई मैले यो बेलामा स्मरण गर्नै पर्छ। उहाँ जस्तो योद्धा, झापा आन्दोलनको योद्धा, उहाँको योगदान र भूमिकालाई हामीले अहिले पनि सम्झना गर्नुपर्ने आवश्यकता छ। यी सबै अवस्थामा तर उहाँलाई यी पुराना योद्धाको कहिल्यै याद भएन, कुनै चासो राख्नु भएन। यस अर्थमा वास्तवमा समस्या भनेको उहाँले सहमतिको पालन गर्नु भएन। र उहाँले के भन्न थाल्नुभयो भन्दाखेरि म 1 नम्बरको अध्यक्ष हुँ। सहमति गर्नुभयो पछि गएर कि अब तपाईँ कार्यकारी अधिकार सहितको तपाईँ पार्टी अध्यक्ष, मिटिङ बोलाउने, बैठकको अध्यक्षता गर्ने, छलफल चलाउने, निर्णय गर्ने, निर्णय लागू गर्ने, यो सबै काम तपाईँ गर्नुहोस्। म यसो प्रधानमन्त्री भएको हुनाले धेरै आउन भ्याउँदिनँ, यसो बैठकमा आउँदाखेरि टुसुक्क बस्न दिनुहोला, यसो दुई शब्द बोल्न मन लाग्यो भने बोल्न दिनुहोला, तर म त प्रधानमन्त्री भएको हुनाले व्यस्त हुन्छु, म बैठकमा पनि आउँदिनँ, सबै पार्टीको जिम्मा तपाईँको। सुन्दा त कस्तो दङ्ग हुने कुरा थियो। म प्रधानमन्त्री भए पनि हेर्नुहोस्, हस्ताक्षर गर्ने त गर्नै पर्यो प्रधानमन्त्री भएको हुनाले, तर प्रधानमन्त्रीले गर्ने निर्णय सबै माधव कमल र प्रचण्डले मिलेर गर्नुपर्छ। जे जे भन्नुहुन्छ खुरुक्क म मान्छु, सही गरिदिइहाल्छु। कस्तो दङ्ग दास हो, मलाई त पत्यारै भयो। यो जाली मान्छे नक्कली कुरा गर्न सिपालु नभन्दै के भएछ भने बैठक बस्यो। हेर्नुहोस्, बैठकमा उहाँले भन्नुभयो मलाई तपाईँले धेरै खेद्नुभयो, अब म प्रधानमन्त्री पद छोडिदिन्छु। मलाई पनि खेद्दाखेरि मैले छोडिदिएको याद छ, पार्टीभित्रैबाट मलाई खेदेको हुनाले नै मैले राजीनामा गरिदिएँ। भाइ झलनाथ कुमारलाई पनि खेदेको हुनाले उहाँले पनि राजीनामा गर्यो। केपी ओली त कस्तो झ्याग्रो रहेछन् भने 2/3 बहुमत भाँडमा जाओस्, कसैलाई टेर्दैन। त्यो भइसकेपछि त्यहाँ उहाँले त्यो भनेपछि साथीहरू दङ्ग परे एकदम। उनले के भने भन्दाखेरि अबको प्रधानमन्त्री म राजीनामा आजै दिन्छु प्रधानमन्त्री पदबाट, वैशाखको 17 गते भनेको है, 2077 साल वैशाखको 17 गतेको दिन, र हाम्रो वामदेव कौडलाई प्रधानमन्त्री अब हामी दिउँ, घोषणा मैले गर्ने हो। यो प्रधानमन्त्री कमरेड प्रचण्डले पनि दावा गर्नुभएको छैन, माधव कौडले पनि दावा गर्नुभएको छैन। अब प्रचण्ड हामी दुइटै प्रधानमन्त्री भइसकेका छौँ, वामदेवलाई दिउँ। वामदेव सुनेर दङ्ग पर्नु। त्यही दिनदेखि उहाँ प्रधानमन्त्री भइहाल्नुभयो। 2 दिन 3 दिन प्रधानमन्त्री हुनुभयो, चौथो दिनमा त भन्नुहुन्छ तपाईँलाई त अर्को चुनावपछि पो भनेको त, अहिले थोरै भनेको। अनि प्रचण्ड कौडलाई के भन्नुभएछ भने यो त तपाईहरुलाई मैले टियर ग्यास छोडेको, टियर ग्यास। बैठकमा तपाईहरुले मलाई झ्याँको झार्न खोज्नु भएको थियो, आँखा मिची मिचिकन बस्नुहोस् न, बैठक टुङ्ग्याइदिइहालेँ मैले। बैठक टुङ्ग्याएँ, अब गति छाडा भयो। त्यो हो प्रवृत्ति। मलाई बोलाएर के भन्नु भन्दाखेरि वामदेवलाई अङ्ग्रेजीको दुई शब्द बोल्न नजान्ने मान्छेलाई प्रधानमन्त्री दिन्छु म, यस्तो मान्छे। अब वामदेव अहिले पनि बुझिरहनु भएको छैन, उहाँ आशा गरेर बस्नु भएको छ, बालुवा पेलेर तेल निस्किन्छ कि भनेर आशा गर्नुभएको छ। त्यसो हुनाले वामदेव कमरेड, तपाईँले भित्रभित्रै मान्छेलाई उतै लाग भनेर नभन्नुहोस्, बरु भित्रभित्रै यता लाग भन्नुहोस्, यता मूल पार्टीमा, तब तपाईँप्रतिको विश्वास बढेर जान्छ। होइन आफ्नो नजिकको मान्छेलाई उता लगाउनु भयो भने तपाईँको विश्वास गुम्छ। तपाईँ नै हो। त्यो बेलामा शान्ति प्रक्रियाको निम्ति कमरेड प्रचण्डसँग वार्ता गर्न जानलाई मैले उहाँलाई पठाएको छु र वार्ता गर्ने आँटका साथ जानुभएको थियो र उहाँलाई कारवाही गर्नका जोरदार रूपमा कुरा उठाउने केपी ओली हो। र मैले भनेको थिएँ वामदेवलाई मैले पठाएको छु, उहाँलाई कारवाही होइन, त्यो हो भने जिम्मा मेरो हो। तपाईँले कारवाहीको कुरा उठाउनुहुन्छ राम्रो काम गरे बापत। त्यति विरोधी हुनुहुन्थ्यो उहाँ त्यति बेला माओवादी आन्दोलनप्रति, नेताहरूप्रति। त्यसपछि अर्कोचोटि पनि त्यस्तै भयो। उहाँले गणतन्त्रको निम्ति पार्टीमा बहस भयो। उहाँले भन्नुभयो कि गणतन्त्र यो देशमा आउनै सक्दैन, यो पार्टीले निर्णय गर्नु नै गलत हो। बैलगाडा चढेर जसरी वासिङटन पुग्न सकिँदैन, आन्दोलन गरेर ज्ञानेन्द्रको शासन ढाल्न सकिँदैन भन्ने महान वाणी दिने मान्छे केपी ओलीजी। सङ्घीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षतामाथि गम्भीर प्रश्नहरू खडा भएको छ। यो सबै अवस्थाको सन्दर्भमा हामी परिवर्तनका वाहक, हामी यो मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा र यससँग जोडिएका भ्रातृ सङ्गठन, महिला सङ्गठनदेखि लिएर सबै फ्रेटर्नल सङ्गठनहरू, सहयोगी सङ्गठनहरू, यसमा आबद्ध भएका तपाईँहरू सबै दृढताका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई फकाउनका लागि आइपुग्लान्। म सुन्दैछु ठाउँ ठाउँमा डमरू बजिरहेको छ, डमरू बजाउँदै आओ केन्द्रीय कमिटीको टिकट लिएर जाऊ भनिरहेका छ। डोल्पा जिल्लामा 15 जना केन्द्रीय कमिटीका सदस्य भइसकेका छन्। बझाङ जिल्लामा 23 जना केन्द्रीय कमिटीको सदस्य भइसके। अस्ति भर्खरै, अहिले भर्खरै, हिजो भर्खरै म फर्केर आएँ दाङ जिल्लाको कार्यक्रम सकेर। दाङ जिल्लामा त उभार छ उभार, टाउको गनेर 3500 कार्यकर्ताको उपस्थिति, जनताको आमसभा होइन, कार्यकर्ता भेला 3500, त्यहाँका साथीहरू भन्नुहुन्थ्यो 5000। त्यहाँबाट बर्दियामा हामी गयौँ, बर्दियाले त दाङलाई पनि उछिन्यो। हामीले टाउको गनेर 4000को उपस्थिति थियो त्यहाँ, हेर्दाखेरि त्यो 10,000को जस्तो लाग्दथ्यो। त्यसपछि नेपालगञ्जमा आयौँ, बाँके जिल्लाको, त्यहाँ टाउको गनेर 1500, सिँगै हल भरेर बाहिर पनि टनाटन मान्छे थियो। जहाँ गयो त्यही। अस्ति सिराहा जिल्लामा म गएँ, जय गोविन्द शाहको स्मृति सभामा 20देखि 25,000 मान्छेको स्मृति सभा, मान्छे ओहिरिएका छन् 2 नम्बर प्रदेशमा। अस्ति हामी पोखरा जिम्मा गएका थियौँ, कमरेड प्रचण्ड र हामी दुवैजना गएका थियौँ। त्यहाँ कास्की र गण्डकी स्तरीय कार्यकर्ता भेलामा पनि त्यस्तै खचाखचभित्र नाटेर बाहिर पनि त्यत्तिकै मान्छेहरूको उपस्थिति थियो। सुरु सुरुमा साथीहरूलाई डर लागिरहेको थियो, के पो होला भनेर लागेको थियो। भन्नुहुन्थ्यो बाद हामीलाई पो त उत्साह जागेर आयो हेर्नुहोस्, किनभने पूर्व एमाले भित्र सबभन्दा बढी पेलानमा परेको ठाउँ कहीँ हो भने त्यो गण्डकी प्रदेश। पेलानमा परेको केपी ओलीले प्रधानमन्त्रीको जिम्मेवारी पुरा गर्नु भएन, त्यो अधिकारको दुरुपयोग गर्नुभयो। संविधानमा नभएको व्यवस्था, संविधानमा रहेको धारा 76 को 7 अन्तर्गतको उहाँ प्रधानमन्त्री होइन।
धारा 76 को उपधारा 1, 2 अन्तर्गत उहाँ प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार दिएको छैन प्रतिनिधि सभाको। त्यसो हुनाले उहाँले असंवैधानिक काम गर्नुभएको छ, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसै गरी पार्टीको अध्यक्ष रूपमा उहाँले आफ्नो कर्तव्यको पालन गर्नुभएको छैन, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसो हुनाले यो दुईटै पदमा बस्न उहाँ लायक होइन। त्यसो हुनाले म अन्तमा के भन्न चाहन्छु भने कि अहिले हामी के का निम्ति लागेका छौँ यो मनमा सोच्नुहोस्। केपीको विरोध होइन, कम्युनिस्ट आन्दोलनको वृद्धिका लागि, समाजको रूपान्तरण परिवर्तनका लागि, सिद्धान्तको लागि, विचार र सही नीतिको लागि हामी जुटेका छौँ। र यो सबै स्थितिमा पार्टीमा के भएको, भ्रम फैलाइने कुराहरू के के छन्, एक एक चिजलाई चिर्नु सक्नु भएको छैन भने हामीलाई सोध्नुहोस्, हामी तथ्य प्रमाण पठाइदिन्छौँ, तर्क पठाइदिन्छौँ र कार्यकर्ताहरू, नेताहरूलाई देशव्यापी रूपमा तपाईँहरूको साथ साथमा पठाउँछौँ। त्यसो हुनाले भ्रम पैदा गरिएका विषयहरू यी सबै हो। अब प्रधानमन्त्री काम चलाऊ प्रधानमन्त्री केपी ओली के चुनाव गराउन खोजेका हुन्? होइन। उनी चुनाव गरेर 6 महिनाबाट प्रधानमन्त्रीमा हट्न चाहेका हुन्? होइन। उनलाई 5 वर्ष बस्नुपर्ने छ जसरी पनि। त्यो बस्नका लागि बरु उनले सङ्कटकाल लगाएर भए पनि, बरु अरू असंवैधानिक अनेक कदम चालेर भए पनि, भएको उपलब्धि गुमाएर भए पनि उहाँ त्यहाँ टिक्न चाहनुहुन्छ। चुनाव त हुने स्थिति नै छैन। त्यसो हुनाले उहाँलाई चुनावसित कुनै मतलब छैन। उहाँ संस्था बनाउने मान्छे होइन, संस्था बिगार्ने मान्छे। यस अर्थमा त्यो भ्रममा पनि नपर्नुहोस्। र समाजले, सिङ्गो समाजले भनिरहेको छ, विश्वले भनिरहेको छ कि यो कदम असंवैधानिक हो। पूर्व प्रधान न्यायाधीशहरूले साहसका साथ भन्नुभएको छ, नागरिक समाजका अगुवाहरूले भनेका छन्, सबै राजनीतिक पार्टीहरूले मैदानमा उत्रिसकेका छन् र भनिरहेका छन् यो कदम असंवैधानिक हो। नेपाली कङ्ग्रेसले, जनता समाजवादी पार्टीले, जनमोर्चाले, 22 दलीय वाम मोर्चाले, अरू त्यसै गरी साना अनेक दलहरूले भनिरहेका छन्। यस अर्थमा सिङ्गो देश एकतिर, केपी ओली एक्लो टुर भएर अर्कोतिर, यस्तो अवस्थामा केपी ओलीले मुख देखाउने कसरी? उहाँले इतिहासमा कलङ्कको टीका लगाउनु भएको छ, इतिहासले उहाँलाई दण्ड दिनेछ। अर्को विषय पार्टीको आधिकारिकता। 441 को 295 को हस्ताक्षर निर्वाचन आयोगमा बुझाइसकेका छौँ। 315 को समर्थन हामीले पाएका छौँ। 70% भन्दा केन्द्रीय सदस्य हामीतिर छ भने पार्टी यो आधिकारिक नभएर, सूर्य चिन्ह हाम्रो नभएर केपी ओलीको हुन सक्ला? केपी ओलीको त उहिले नै विश्वास नभएर उनले अर्को पार्टी दर्ता गरिसकेका छन्, जुन पार्टीको नाम उनले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, र त्यसको चिन्ह पनि उनले पाइसकेका छन् अस्ताउँदो सूर्य। त्यो अस्ताउँदो सूर्य मात्रै उनको हो, उदाउँदो सूर्य हाम्रो हो। यसलाई कसैले खोस्न सक्दैन, चिन्ता नगर्नुहोस्। र म यही सिलसिलामा हिजो नेपालगञ्जमा एकजना महिला नेत्रीले भनेको कुरा सम्झाउन चाहन्छु। कमरेड, सूर्य चिन्ह पाऊँ वा नपाऊँ, यो सङ्घर्ष विचारको सङ्घर्ष हो, सही र गलत बीचको सङ्घर्ष हो। हामी सूर्य चिन्ह कता जान्छ भन्ने कुराको आधारमा जाँदैनौँ, सही विचार कहाँ छ त्यो पक्षमा उभिन्छौँ। त्यसो हुनाले हाम्रो प्रश्न चिन्हको होइन, हाम्रो प्रश्न सत्यताको हो, न्यायको हो। यस अर्थमा हामी यो पार्टीलाई अघि बढाएर लिएर जान चाहन्छौँ र यसका लागि सिङ्गो आन्दोलनलाई अब हामीले छिन्न भिन्न हुन नदिने गरी, शिथिल हुन नदिने गरी, दिशाहीन हुन नदिने गरी, दृष्टिकोणविहीन हुन नदिने गरी, गलत दिशामा जानबाट रोक्नका लागि हामीले र आन्दोलनलाई विसर्जन र पतनको दिशाबाट जान रोक्नका लागि स्पष्ट दृष्टिकोण बोकेर समाजवादको स्थापना गर्ने प्रष्ट ध्येय राखेर सशक्त भएर र प्रभावकारी भएर गतिशील भएर जनताप्रति समर्पित भएर जनताको मुक्ति र हितका खातिर राष्ट्रको गौरव हितको रक्षा गर्दै राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, जनहितको काम र त्यसपछि न्याय र समानता र प्रगतिका लागि हामीले अगाडि बढ्नुपर्छ। यसको निम्ति अहिले आन्दोलन बाहेकको विकल्प छैन। आन्दोलनको ज्वार भाटा सृष्टि गर्नुपर्छ, आन्दोलनको आँधी बेहेरी सृष्टि गर्नुपर्छ। यसको निम्ति हामीले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ र केपीको तानाशाही पछार्नका लागि उठ, यो नारा लिएर हामीले जानुपर्छ र हामीले यो लडाइँमा जित हासिल गर्नैपर्छ। यो लडाइँमा जित निश्चित छ। यिनै विचार, यिनै धारणा, यिनै भावना राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।